नमस्कार। कार्यक्रम जनतासँग अध्यक्षमा म कार्यक्रम प्रस्तोता गवन। अनि आजको कार्यक्रममा हामी बुढीगंगा गाउँपालिका मोरङका अध्यक्ष श्री बालचन्द्र माझीज्यूसँग फेरि पनि कुराकानी गर्ने प्रयास गरेका छौँ र आजको कार्यक्रममा खास गरेर हामीले स्थानीय जनताले आफूलाई लागेका मनका कुराहरू अथवा मनमा उठेका जिज्ञासाहरू सिधै अध्यक्षज्यूसँग राख्ने प्रयास गर्नुभएको छ। म उहाँहरूको प्रश्न पनि यो कार्यक्रममा समेट्ने प्रयास गर्छु। सँगसँगै सम्पूर्ण पालिकाभित्रका केही महत्त्वपूर्ण गतिविधिको बारेमा पनि कुराकानी गर्ने प्रयास गर्छु। त्यसो हो भने कार्यक्रममा सबभन्दा पहिले अध्यक्षज्यू यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
आजको अङ्कमा आजको विषयमा केही हामीले कुरा गर्नु पर्दाखेरि यहाँकै जनताले उठाएका केही प्रश्नहरू, केही जिज्ञासाहरू यहाँसम्म राख्ने प्रयास गरेको छु। र अध्यक्षज्यू, अलिकति यो जगनीजीको
घर बना देबो कहलके, नापी जोखी लागेले खै देलको। आ बाड़ी पर ढुकले त कहाँ कुछो देलकै। नमरी बना देबो कहलके, नहीं देलको बनाके। अखनी सम्म घरो देबो कहलके, नहीं देलको। बना लेलियै आ अखनी से टीन नहीं देने छै।
जगनी उरावजीलाई म पुनः धन्यवाद दिन्छु। उहाँले साँच्चै भन्ने हो भने एकदम मार्मिक प्रश्न उठान गर्नुभएछ। वास्तवमा जो चाहिँ पीडित छ हैन, पीडित पक्षले यो राहत पाउनुपर्ने हो। तर अब यहाँहरूले सुन्नुभएको होला, बुढीगंगा गाउँपालिका मात्रै नहोला, मलाई लाग्छ अन्य सबै ठाउँमा होला यस्तो। हामीले सकेसम्म जो पीडित छ र एकदमै गरिब छ, निमुखा छ, हातमुख जोड्न जसलाई धौधौ भइरहेको छ हैन, चाहे त्यो कृषि मजदुर होस्, चाहे त्यो के अरे मिल फ्याक्ट्रीमा काम गर्ने कामदार होस् वा अन्य ठाउँमा काम गर्ने कामदारहरू किन नहोस्, चाहे त्यो बाढी पीडितको बेलामा होस्, चाहे यो कोरोना भाइरसको जुन प्रकोप आउँदाखेरि त्यति बेला पनि के भएको थियो भने हाम्रा जति पनि आर्थिक क्रियाकलापहरू जुन थियो त्यो सबै ठप्प भएको थियो, अर्थात् उद्योग धन्दा सबै बन्द भएका थिए र साथसाथै कृषि कार्यमा पनि त्यहाँ अप्ठ्यारो आइसकेको थियो, हाट बजार पनि लागिरहेको थिएन। त्यति बेला धेरै अप्ठ्यारो स्थिति आएको थियो र हामीले राहत बाँड्नु पर्ने स्थिति आएर बाँड्यौँ पनि हामीले। तर कुरो के भयो भने हामीसँग अब त्यति बेला सहयोगी हातहरू पनि थुप्रै आए हैन। यो जस्तै अहिले जुन दलहरू छन्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे मधेसवादी दलहरू किन नहोस् र अन्य व्यक्तिहरू, सामान्य व्यक्तिहरूले पनि हामीलाई सहयोग त्यति बेला गर्नुभएकै हो, उहाँहरूले गर्नुभएको थियो। र हामीसँग हैन जो राहत सामग्रीहरू प्याकेज बनाएर हामी जुन वितरण गर्न गयौँ हैन, त्यति बेला के भयो भने गाउँठाउँबाट चाहिँ नआउनु पर्ने किसिमका कुराहरू आए। यो सरकारको अनुदान हो, राहत स्वरूप हामीलाई दिन आएको छ भने हामी किन नलिने, हामी सबैले पाउनुपर्छ भनेर त्यस्तो किसिमको उठान गरिदिए। हामी जनप्रतिनिधिहरू त्यति बेला नतमस्तक भयौँ, धेरै अप्ठ्यारोमा पर्यौँ, थुप्रै हामीले एकदमै गाली खानु पर्यो। अनि अब राहत वितरण गर्न जाने म त अब त्यति बेला त्यहाँ फिल्डमा अब जान सकिनँ। वडा अध्यक्षजीहरू जानुभयो, वडा सदस्यहरू जानुभयो, उहाँहरू त्राही त्राही हुनुभयो, उहाँहरूले बाँड्न नसक्ने स्थितिमा पुग्नुभयो। अनि उहाँहरूले फेरि गुहार्नुभयो, होइन हामी त बाँड्न सक्दैनौँ। त्यहाँ अब उठान भयो, हामी सबैले पाउनुपर्छ होइन, किनकि यो सरकारले दिएको राहत हो, राहत हामीले सबैले पाउनै पर्छ, चाहे एक दाना चामल किन नहोस्। त्यस्तो किसिमको प्रश्न गरिदिएपछि त्यहाँ अप्ठ्यारो भयो र म उहाँलाई, जग्नीजीलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। यदि त्यस्तो किसिमको आवाज नआइदिएको भए साँच्चै जो साँच्चीको पीडित थिए उहाँहरूलाई मात्रै हामीले बाँड्न पाएको भए पक्कै पनि अलिकति जति राशि जति हामीले मान्नु अब 20 किलो 25 किलोको जुन एउटा पोको थियो त्यो ठाउँमा पक्कै पनि लाग्छ मलाई 50 किलोको पोको हुन्थ्यो होला र अन्य राहत सामग्रीहरूमा को मात्रामा पनि पक्कै पनि अलिकति थप हुन्थ्यो होला। तर हामीले त्यो गर्न सकेनौँ। मलाई लाग्छ बुढीगंगा गाउँपालिका मात्रै होइन, अन्य पालिकामा पनि त्यस्तै भयो र यो बुझाइको कमी हो जस्तो मलाई लाग्छ हैन। किनकि अब जो गरिबीको चपेटमा त छँदैछ, तर यो बाढी पीडितको बखतमा हैन, जसको अब घर छैन बिचराको हैन, घर बगाएर लगे हैन, खानेकुरा जबै बगाएर लगे, अनि पकाउने भाँडाकुँडाहरू पनि लगे, अनि त्यस्ता त्यस्ता दाजुभाइ दिदीबहिनीहरूले पो त्यो के अरे राहत पाउनु पर्ने हो, तर त्यहाँ धेरै अप्ठ्यारो भयो हजुर। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँले उठान गर्नुभएको धेरै राम्रो, एकदम ठिक। उहाँ एकदमै त्यो कुरा देख्नु भएको थियो होला हैन, पक्कै पनि त्यहाँ जानुभएको थियो होला र बडे बडे मान्छेहरूले पनि त्यहाँ अब राहत थाप्नको लागि आए। हामी त के गरेका थियौँ भने एउटा सोच बनाएका थियौँ, के अरे बाल्टिन लिएर जाउँ हैन, त्यही बाल्टिनमा जति अट्छ त्यति दिउँ, जसलाई खाँचो हुन्छ उसले लिन्छ, जसलाई खाँचो हुँदैन ऊ त पक्कै पनि त्यो बाल्टिनको चामल त थाप्न आउँदैनन् होला भने जस्तो हामीले लागेको थियो, तर त्यो भएन। गाउँका सबै मान्छेहरू लाइन लागेर आयो, के गर्ने, राहत बाँड्नेहरूलाई पनि अप्ठ्यारो भयो। त्यसले गर्दाखेरि जग्नीजीले उठान गर्नुभएको कुरा एकदमै सान्दर्भिक छ, ठिक छ, उहाँलाई म धन्यवाद दिन्छु। तर अब यो आउने दिनमा अब यस्तो किसिमको यदि समस्या आउँछ भने पक्कै पनि हामी त्यसमा अलिकति कठोर स्टेप चालेर भए पनि हामी पाउने मान्छे, राहत पाउने दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै बाँड्छौँ, अन्यलाई चाहिँ हामी बाँड्दैनौँ। यो चाहिँ म यहाँको स्टुडियोमा त्यो कुरा मैले बोलेँ।
अब सैनीजीको प्रश्न,
के घर छैन, झोपडी घरमा पुवरको घरमा बसिरहेको छु। त्यो भत्ता किन भेट्दैन हामीलाई? 8,000 दिनु छ, त्यो 10,000 मान्छेलाई दिइरहेको छ, हामीलाई खोइ भेट्दैन त अनि त्यति पैसा त। अनि त्यो जाडोमा चाहिँ हामीलाई खोइ लत्ता कपडा छैन, बुढी मान्छे कहाँदेखि कमाउनु सक्दैन। अनि त्यो जाडोले मर्नुपर्छ हामीले, बुढी मान्छे त मर्नुपर्छ नि, कमाउनु मान्छे छैन, अनि कसले दिन्छ? बुढी छैन, एक्लै छु, पनि दिनु, लत्ता कपडा पनि दिनु।
म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। वास्तवमा यो जाडो भनेको हाम्रो हैन हरेक वर्ष आउँछ जान्छ, हामीलाई पक्कै पनि सताउँछ। विशेष गरेर गरिब गुरुवा र हाम्रा बुढाखाडा हैन दाजुभाइ दिदीबहिनीहरूलाई नसताएको होइन, प्रत्येक वर्ष सताउँदै आइरहेको छ। र हरेक वर्ष केही न केही रूपमा हामीले अब सबैलाई त हामी यसरी म त ठोकुवासा त भन्न सक्दिनँ, सबैलाई त हामीले वितरण गर्न सकेका रहेनछौँ, तर हैन हरेक वर्ष हामी केही न केही रूपमा चाहिँ वितरण गरेकै हुन्छौँ। र यसपालि पनि हामी पक्कै पनि यो के अरे न्यानो कपडा पक्कै पनि हामी वितरण गर्छौँ।
अब यो अध्यक्षज्यू, यो न्यानो कपडा सँगसँगै रामप्रसादजीको प्रश्न म यहाँसँग राख्ने प्रयास गर्छु। उहाँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, उहाँको शरीर कमजोर छ हैन, मुखमा क्यान्सर भएर उपचार गराइरहेको छु पनि भन्नुहुन्छ, मजाले खान सकिँदैन भन्ने कुराहरू छ। यस्ता यस्ता पीडित जनताहरू देखिएको छ। अब यसको लागि अपाङ्गताको कार्ड बनाउन जाँदाखेरि विभेद भयो भन्नुहुन्छ। निलो कार्ड पाउने ठाउँमा पहेँलो कार्ड, पहेँलो कार्ड पाउने ठाउँमा निलो कार्ड वितरण हुन्छ, हामीमा विभेद भयो भन्ने पनि प्रश्न गर्नुभएको छ नि रामप्रसाद उराउँ।
रामप्रसाद उराउँजीले साँच्चै उहाँ एउटा पीडित मान्छे हुनुहुन्छ। दुई पटक उहाँ हाम्रो गाउँपालिकामा आउनुभयो र हामीले अथवा मैले अध्यक्षको नाताले उहाँलाई हैन मेरो भागमा त अब साँच्चै भन्ने हो भने 10,000 भन्दा बढी म के अरे उपचार खर्च दिन सक्दिनँ हैन। त्यसैले दुई आर्थिक वर्ष उहाँ आउँदाखेरि हामीले अथवा गाउँपालिकाको अध्यक्षको नाताले मैले चाहिँ त्यसरी उहाँलाई उपचारको रूपमा उपचार गर्ने हिसाबले 10,000 10,000 कि 9,000 8,000 गरेर त्यसरी मैले उहाँलाई त्यो उपचार खर्चको हिसाबले सहयोग गरेको हुँ। र अर्को कुरो रह्यो अब एकदमै त्यो मार्मिक कुरो हो, उहाँ त्यो लिटो एकदमै गिलो भात पनि उहाँ खान सक्नुहुन्छ कि सक्नुहुन्न, अनि त्यो दालको रस त्यस्तै त्यस्तै अथवा झोल पदार्थ मात्रै सायद मलाई लाग्छ उहाँ खानुहुन्छ, त्यो बाहेक उहाँ खान सक्नुहुन्न, त्यस्तो स्थिति छ। मैले पनि बुझेको छु, मैले पनि देखेको छु, देख्दै मलाई चाहिँ एकदम माया लागेर आउँछ। र उहाँलाई के अरे रातो कार्ड दिएको भए, उहाँले पाउनु भएको भए अलिकति राहत हुन्थ्यो होला जस्तो मलाई पनि त्यसरी लागिरहेको छ। तर के छ भने यो रातो कार्ड, निलो कार्ड, पहेँलो कार्ड र सेतो कार्ड जुन अपाङ्गता परिचय पत्र जुन छ त्यसको पनि एउटा नर्म्स छ। अब हामी जनप्रतिनिधि, म अध्यक्ष उपाध्यक्षले भनेर पनि हुँदो रहेनछ। त्यो नर्म्स अनुसार डाक्टरले हैन हात खुट्टा चल्ने हैन खालको छ भने अब एक किसिमको कार्ड, हात खुट्टा नचल्ने किसिमको छ भने अर्कै किसिमको कार्ड, साफै एकदम हैन आफ्नो सहाराले हैन के अरे यदि हिँड्न सक्दैन, केही गर्न सक्दैन भने त्यस्तोले मात्रै रातो कार्ड पाउँछ भनेर डाक्टर साहेबहरूले त्यो कुरा भन्नुहुन्छ। किनकि उहाँहरूको नर्म्स दिएको हुन्छ, त्यो नर्म्सलाई टेकेर मात्रै उहाँहरूले त्यो रातो, निलो, पहेँलो अनि सेतो कार्ड उहाँहरूले उ गर्नुहुन्छ हैन। उहाँहरूले मानौँ अब निलो कार्डको ठाउँमा रातो कार्ड अनि त्यस्तै गरेर पहेँलो कार्ड यदि तलमाथि गरेर दिनुभयो भने उहाँहरूलाई पनि एक किसिमको दण्ड जरिवाना सजायको त्यहाँ किटान साथ लेखिएको छ। जसरी नपाउने मान्छेले यदि नेपाली नागरिकताको प्रमाणपत्र पायो भने जसरी ऊ दण्डित हुन्छ, चाहे त्यो जनप्रतिनिधि होस् चाहे त्यो कर्मचारी होस् हैन, जसरी ऊ नसिहत पाउँछ त्यसै गरी पनि यसमा पनि छ। त्यसैले हैन उहाँको त अब हातखुट्टा त ठिकै छ, किनकि उहाँ चाहिँ हातखुट्टा के अरे आफै कसैको सहारा नलिकन उहाँ अफिस आउनु भएको थियो हैन। र उहाँ एकजना हाम्रा साथी गोविन्द उरावजीलाई म धन्यवाद दिन्छु, उहाँले नै उहाँलाई ल्याउनु भएको थियो। ल जाउँ हाम्रो गाउँपालिकामा पक्कै पनि तपाईँलाई केही न केही त्यहाँ राहत तपाईँले पाउनुहुन्छ, आर्थिक सहयोग पाउनुहुन्छ, अध्यक्षजीले दिनुहुन्छ भनेर ल्याउनु भएको थियो र मैले चाहिँ उहाँलाई त्यसरी आर्थिक सहयोग दिएको हुँ। तर अब रह्यो अब रातो कार्ड पाउने ठाउँमा सेतो कि निलो कार्ड उहाँले पाउनुभयो, रातो कार्ड किन पाउनु भएन भनेर उहाँले जुन गुनासो राख्नुभयो, उहाँको आफ्नो हिसाबले त ठिकै हो, किनकि उहाँको मुख चाहिँ एकदमै साँच्चै भन्ने हो भने एकदमै अप्ठ्यारो स्थितिमा छ। उहाँ झोल पदार्थ बाहेक अरू केही खान सक्नुहुन्न। त त्यसैले त्यो हिसाबले उहाँले रातो कार्ड पाउनुपर्छ भनेर उहाँले जुन जिगिर गर्नुभएछ, उहाँले जुन कुरा राख्नुभएछ त्यो त आफ्नो ठाउँमा जायज होला। तर डाक्टर साहेबहरूको पनि एउटा हैन विधि अन्तर्गत अथवा एउटा नर्म्स अन्तर्गत रहेर त्यो कार्ड वितरण गर्नुपर्ने भएको कारणले गर्दा मलाई लाग्छ उहाँले रातो कार्ड पाउनु भएको रहेनछ।
राम्रो कुरा अध्यक्षज्यू, जाँदा जाँदै अब फेरि पनि म एउटा मात्रै प्रश्नलाई यहाँसम्म राख्ने प्रयास गर्छु, जो यहाँकै बुढीगंगा गाउँपालिका वडा नम्बर 6 स्थित बस्नुहुन्छ चन्दा सरदारजीले यहाँसँग प्रश्न राख्नुभएको छ।
हमर नाम चन्दा देवी सरदार, घर ऐलानपुर। यता ऐलानपुरमा गाउँघर क्लिनिक छै, एकटा छुमा बना देलक। उटामे कुछो के व्यवस्था नहीं छे, नहीं दवा सिया के, नहीं नर्स के। जे महीना में एको बेर के एते नर्स त गर्भवती के असल हेतै जाँचे लगिन, आर बच्चान के खोप सुई लगावे लगिन असल हेतै, सजिलो हेतै, बड़ी दूरा जाए नहीं पड़ते। इना के सुविधा देते करी के त असल हेतै। पैसा हमर संगे फेर दलित ना के उमेर भत्ता, वृद्धा भत्ता, बच्चान के पैसा 5 वर्ष मुनि के दै छै, उना पैसा सबै के काट छै, एक एक सय के काम काट छै।
धन्यवाद। म चन्दा सरदारजीले जुन प्रश्न उठान गर्नुभयो उहाँलाई म पुनः धन्यवाद दिन्छु। उहाँले विद्यार्थी को छात्रवृत्तिको विषयमा सायद मलाई लाग्छ यो कुरो उठान गर्नुभएको छ। यो नेपाल सरकारले माथिबाट पठाएको रकम हो। पहिले 1600 पाउँथ्यो त अहिले किन 1500 मात्रै पाए, 100 रुपियाँ कहाँ गयो? यो जनप्रतिनिधिले त खाएन अथवा कर्मचारीले त बदमासी गरेन भन्ने उहाँको मनमा लागेको होला। यो स्वाभाविक पनि हो। पहिले 1600 पाउँथे भने अहिले 1500 मात्रै किन पाए, हैन? मलाई लाग्छ यो चाहिँ अब जस्तै हरेक चिज उसमा हैन कार्यक्रममा जुन सरकारी खर्चहरू जुन छ, एउटा टिडिएस भन्ने मलाई लाग्छ त्यो एउटा सर्टेन रकम कट्टा भएर त्यो माथि जान्छ र मलाई लाग्छ त्यसैबाट अहिले भत्ताको वितरण चाहिँ भइरहेको छ कि जस्तै अब विधवा भत्ता भयो, बुढाबुढी भत्ता भए, हैन, एकल महिला भत्ता भए आदि आदि जुन भत्ता जुन छ मलाई लाग्छ त्यसैबाट त्यो सञ्चालन भएको हुनुपर्छ। र पहिले त्यो कट्दैन थियो होला, अहिले चाहिँ सायद मलाई लाग्छ त्यो काटेको छ कि 100 रुपियाँ होइन। यदि त्यसरी काटिएको छैन, यदि 1600 आउँछ भने पक्कै पनि यो कुरा म बुझ्छु। यदि के अरे 1600 पाउने खालको हो, कुनै यदि के अरे कट्टा गर्नुपर्ने कुनै यदि त्यस्तो ठाउँ रहेनछ भने पक्कै पनि म 1600 को 1600 नै दिलाउँछु।
अब यो सँगसँगै उहाँले जोड्नु भएको छ नि त ऐलानपुरमा चाहिँ अब यो चिकित्सक आइदिएन भन्ने कुरा।
हजुर बुझेँ। हजुर, यो अब ऐलानपुरमा के अरे गाउँघर क्लिनिक बनेको छ, चिटिक्क परेको छ हैन, त्यहाँ के अरे सबै थोकको व्यवस्था छ, तर डाक्टर चाहिँ नियमित रूपमा हुनुपर्ने हो, आउनुपर्ने हो, तर डाक्टर चाहिँ आइरहेको छैन, यो किन यस्तो भयो भनेर उहाँले जुन प्रश्न गर्नुभएको छ उहाँको एकदम सान्दर्भिक प्रश्न हो हैन। मैले त्यहाँ गएर बोलेको पनि थिएँ, मलाई लाग्छ त्यही कुरा सम्झेर सायद उहाँले यो प्रश्न गर्नुभएको छ हैन। सुरु सुरुमा त्यहाँ अब गाउँघर क्लिनिक थिएन, हामी आउँदाखेरि त्यहाँ गाउँघर क्लिनिक बन्यो। त्यो पनि अब सुरु सुरुमा अब एकैचोटि पुग्ने रकम हामीले दिन सकेका थिएनौँ। दोस्रो वर्ष तेस्रो वर्ष गरेर अहिले त्यो सबै झ्याल ढोकादेखि लिएर खानेपानीको व्यवस्था पनि त्यहाँ गरिएको छ। तर त्यो जुन छ गाउँघर क्लिनिक अक्सरा गरेर त्यो चाहिँ जुन खोप लगाउने कार्यक्रम जुन छ त्यो खोप लगाउने दिन त्यो चाहिँ खुल्छ, अन्य दिन चाहिँ त्यो चाहिँ बन्द हुन्छ। त मलाई लाग्छ अब महिनामा हो कि 2 महिनामा हो, अर्थात् त्यो खोप दिने जुन समय जुन आउँछ अनि मात्रै त्यहाँ कर्मचारीहरू स्वास्थ्यकर्मी साथीहरू जानुहुन्छ, अनि त्यसपछि त्यहाँ जानुहुन्न। त्यसैले नियमित यहाँ जानुभएको भए, आउनुभएको भए पक्कै पनि हामी स्वास्थ्यको सेवा लिन्थ्यौँ होला, सल्लाह सुझाव पाउँथ्यौँ होला, हामीलाई सहज हुन्थ्यो होला भन्ने उहाँको सायद त्यो किसिमको एउटा आशा अपेक्षा गर्नुभएको छ। उहाँ धेरै राम्रो कुरा गर्नुपर्छ। मैले त्यहाँ बोलेको पनि थिएँ कि पक्कै पनि अहिले जे जस्तो छ गाउँघर क्लिनिक, पक्कै पनि त्यो गाउँघर क्लिनिकलाई मात्रै त्यो खोप दिलाउने हिसाबले होइन, त्यहाँ कम्तीमा एकजना कर्मचारी त्यहाँ पठाएर त्यस भेगका दाजुभाइ दिदीबहिनीहरूलाई जुन स्वास्थ्य सेवा जुन पाउनुपर्ने हो पक्कै पनि हामी दिलाउँछौँ भनेर मैले त्यहाँ बोलेको हुँ हैन। त्यही हिसाबले सायद उहाँ त्यो सेवा सुविधा नपाउनु भएको कारणले गर्दा यो उठान गर्नुभएको छ। उहाँको कुरो सान्दर्भिक छ र म यो प्रयास गर्छु, किनकि नजिकै त्यहाँ कोइलपुरमा स्वास्थ्य चौकी रहेको छ, त्यहाँ कर्मचारी मलाई लाग्छ छन् होला हैन, तर त्यहाँ अब कर्मचारी त छन् त्यहाँ हैन, तर के गर्नु पर्यो भने निकट भविष्यमा मैले फेरि पनि यहाँ दोहोऱ्याएँ, यो माघ सम्ममा हामीले त्यसलाई चाहिँ के अरे बर्थिङ सेन्टर सञ्चालन गर्नु एकदम जरुरी देखिन्छ। किनकि त्यो एउटा रिमोट एरिया, गाउँले एरिया र 7 नम्बर र 6 नम्बरको यो एउटा मिड पोइन्ट जस्तो पनि छ, किनकि नहरको बाटोबाट हामी धरारा देखि लिएर डङ्ग्रासम्म पुग्न सक्छौँ। त्यसले गर्दाखेरि त्यहाँ कम्तीमा त्यहाँ पनि हामीले यो बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ भने सहज हुन्छ, सरल हुन्छ, राम्रो हुन्छ, दाजुभाइहरूले सेवा, दिदीबहिनीहरूले सेवा पाउनुहुन्छ भन्ने हिसाबले त्यो राखेको हुँ र त्यो हुन्छ। र अब कर्मचारी सकेसम्म मलाई लाग्छ यदि भयो भने पक्कै पनि एकजना कर्मचारी हामी त्यो के अरे जुन गाउँघर क्लिनिक जुन छ त्यहाँ पक्कै पनि म पठाउँछु भन्ने मैले यहाँ बाचा गरेँ। त्यसैले म उहाँलाई भन्छु यहाँ ढुक्क बस्नुहोस्, पक्कै पनि हामी त्यो सेवा त्यो गाउँमै म पुर्याउन सक्छु र पुर्याउँला भनेर म प्रतिबद्धता जाहिर गरेँ।
निकै राम्रो कुरा अध्यक्षज्यू। यो यहाँकै गाउँपालिकामा रहेका स्थानीय समुदायको केही जिज्ञासा, केही प्रश्नहरू थियो जो यहाँसम्म पुर्याउने काम हामीले गऱ्यौँ र हाम्रो अनुरोधमा यस्ता उठेका प्रश्नहरूलाई सटिक जवाफ दिनको लागि अथवा जनतामा एउटा रहेको भ्रमलाई चिर्नको लागि यी प्रश्न उठान भएका प्रश्नहरूमाथि यहाँले आफ्ना विचार राख्नको लागि हामीलाई समय उपलब्ध गराइदिनु भयो। व्यस्त समयको बावजुद पनि स्टुडियोमा आएर आफ्ना विचार राखिदिनु भयो। कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
गवन चौधरीजी, जुन कोचिला एफएमद्वारा म बुढीगंगा गाउँपालिकाको अध्यक्षलाई आफ्ना जनताले उठान गरेका कुराहरू, प्रश्नहरूको जवाब दिनको लागि जुन मलाई अवसर दिनुभयो, यसको लागि म गवन चौधरीजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। स्टुडियोमा प्राविधिक साथीहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु र कोचिला एफएमप्रति म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैमा मेरो नमस्कार।